Hello everyone, welcome to our channel Techno Sanjal. म धीरज कुमार दास फेरि पनि तपाईँहरू सामु पियुको पोखरा युनिभर्सिटीको नोटिसहरू र इन्ट्रान्स इक्जाम रिलेटेड कुराहरू लिएर आइसकेको छु। सरी, योपालि धेरै समयपछि भिडियोहरू आइरहेको छ, धेरै समयदेखि भिडियोहरू आइरहेको छैन च्यानलमा, च्यानल पुरै खाली छ। अब अलिकति म व्यस्त भएर पनि हो, अलिकति कामहरूमा अल्झेर पनि हो। र कुरो के कस्तो छ भने म पोखरा युनिभर्सिटीको चाहिँ पुरै भिडियोहरू कहाँ कहाँबाट कसरी बनाउँछु सबै मलाई थाहा छ, म बनाउन सक्छु। बट मलाई केही के गर्न नसक्ने हो भने मबाट चाहिँ अहिले सिटिभिटी रिलेटेड कुराहरू चाहिँ अलिक कम भइरहेछ। त्यो कुराहरूमा चाहिँ मलाई कस्तो भने सिटिभिटी बारेमा चाहिँ मलाई त्यति जानकारी पनि छैन र मैले ट्राई पनि गरेको छैन है रियली भनौँ भने, किनकि अब म चाहिँ आफू पियुको स्टुडेन्ट भएर मलाई उताको जानकारी चाहिँ छ र सिटिभिटीको चाहिँ त्यति राम्रै जानकारी चाहिँ छैन। तर पनि म आगामी भिडियोहरूमा चाहिँ, आगामी दिनहरूमा चाहिँ मजाले सिटिभिटीलाई पनि कभर गरेर भिडियो बनाउन ट्राई गर्छु। र अहिले चाहिँ आज हामी पोखरा विश्वविद्यालयको इन्जिनियरिङ इन्ट्रान्स इक्जाम, पोखरा विश्वविद्यालयले चाहिँ इन्जिनियरिङतर्फ एकदमै धेरै स्कलरसिप दिन्छ है। अलमोस्ट 400 भन्दा बढी 400 प्लस स्कलरसिपहरू चाहिँ पियुले दिने गरेको छ। सो यो चाहिँ एकदमै ठुलो ह्युज मात्रामा हो, त्यही भएर चाहिँ यसको इन्ट्रान्स इक्जाम धेरै इम्पोर्टेन्ट हुन्छ। अनि प्लस के छ भने यसले चाहिँ म्यानेजमेन्टतर्फ पनि एउटा ठुलो स्कलरसिपहरू दिन्छ, सबै प्रकारको यसले प्रोभाइड पनि गरिरहेको छ। इन्जिनियरिङ पनि 10 टाइपको इन्जिनियरिङहरू पनि दिइरहेको छ है। र त्यो कुराहरू भइहाल्यो। अनि भिडियोमा चाहिँ के कुरा गर्ने हो भने इन्ट्रान्स इक्जाम चाहिँ अब कहिले त, कसरी फर्म भर्ने त, के के डकुमेन्टहरू चाहिन्छ त, त्यो सबै कुरो म भिडियोमा मजाले डिस्क्राइब गर्ने नै छु होइन। र फर्म भर्नको लागि चाहिँ तपाईँहरूले चाह्यो भने म एउटा नयाँ भिडियो आफैले बनाएर ल्याउन सक्छु, कसरी फिलअप गर्ने भन्ने कुराहरू। ल अब ढिला नगरिकन अगाडि बढौँ आजको हाम्रो भिडियोतर्फ। नोटिसहरू हेर्नको लागि तपाईँहरूले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको क्रोम वा ब्राउजरमा जानुहोला। ब्राउजरमा गएर तपाईँहरूले सिम्पली यहाँबाट तल आउनुभयो भने नोटिस भन्ने भेट्नुहुन्छ। यो नोटिस बोर्डमा चाहिँ यहाँनिर पोखरा विश्वविद्यालयको छात्रवृत्ति कार्यक्रम 2083 भाग लिन अत्यन्त जरुरी सूचना भनेर प्रकाशन गरेको छ। यसमा क्लिक हेयरमा जानुहोला। क्लिक हेयरमा गइसकेपछि तपाईँहरूले फाइलहरू भेट्नुहुन्छ है। फर्स्टमा एउटा डिटेल नोटिस छ। अब यो डिटेल नोटिसमा के के कुराहरू राखेको छ त, पढेर बस्नुहुन्छ त, ल म छिटो छिटो भनिदिन्छु है। यहाँ चाहिँ के भनेको छ भने स्कलरसिपको 40% कोटाहरू चाहिँ अपाङ्ग, सहयोग, जनजाति, जन अनि घाइतेहरू, जेनजी आन्दोलनका घाइतेहरूलाई, व्यक्तिहरूलाई अनि दुर्गम दलित जनजाति मधेसी समुदायका सुरक्षित गरिएको छ अरे। अनि खुला र आरक्षित दुवै प्रकारको छात्रवृत्ति कोटालाई महिलाका लागि चाहिँ 50-50% छात्रवृत्ति कोटा सुरक्षित गरिनेछ भनेपछि महिलाहरूलाई त उहाँहरूलाई धेरै नै सजिलो छ। स्कलरसिप त मजाले पास पाउनुहुन्छ यदि उहाँहरूले पास हुनुभयो भने। पास भन्ने बुझ्नुहुन्छ नि, स्कलरसिपको इन्ट्रान्स इक्जाम हुन्छ, त्यसको मेरिट लिस्टमा नाम आयो भने। त्यसपछि यहाँनिर इन्ट्रान्स इक्जाम यो स्कलरसिप कसरी दिइन्छ त भन्ने कुरो हो। स्कलरसिप चाहिँ तपाईँहरूले यदि कक्षा 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने, गभर्मेन्ट स्कुल या सार्वजनिक विद्यालय जे भनौँ पढ्नु भएको छ भने तपाईँहरूले चाहिँ आफ्नो गभर्मेन्ट स्कुलबाट एउटा पेपर बनाउनु पर्ने हुन्छ, अनुसूची 2 को फर्म भन्छ। हो, त्यो बनाइसकेपछि तपाईँहरूले यहाँनिर आएर इन्ट्रान्स इक्जाम दिन पाउनुहुन्छ र तपाईँहरूलाई त्यसरी गर्दा चाहिँ प्रायोरिटी 1मा राखिन्छ है। र त्यसपछि अर्को कुरो के छ भने यहाँनिर चाहिँ इन्ट्रान्स इक्जामहरू कसरी र कसरी रिजल्टहरू प्रकाशन गरिन्छ भन्ने कुरो छ। यहाँनिर चाहिँ अब इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ तपाईँहरूले। पोखरा युनिभर्सिटीको इन्ट्रान्स इक्जाम पियुमै हुन्छ, वहीँ एसओईमै गएर तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। र इन्ट्रान्स इक्जाम दिइसकेपछि तपाईँको कुरो के हुन्छ भने अब फर्स्टमा चाहिँ मेरिट लिस्ट भनेर प्रकाशन गर्छ। मेरिट लिस्ट भनेको तपाईँहरूको मार्क्स कति आयो र तपाईँहरूको ऱ्याङ्क कति छ भन्ने कुरा चाहिँ फर्स्टचोटिमा आउँछ। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई के हुन्छ भने कलेज चुज गर्नुपर्ने हुन्छ एउटा, त्यो पनि अनुसूचीकै फरम भनेर खुलाउँछ, त्यो चाहिँ मेरिट लिस्ट आइसकेपछि खुलाउँछ है। अनि त्यसमा चाहिँ तपाईँहरूको मार्क्स र आफ्नो स्कोर अनुसार चाहिँ कुन चाहिँ कलेज मलाई राम्रो होला त यति मार्क्समा र कुन चाहिँ फ्याकल्टीमा जान सक्छु, यतिमा स्कलरसिप पाउँछु होला हो, त्यो कुरो तपाईहरुले आफैले अन्दाजा लाएर अनि चुज गर्नुपर्छ है। ठिक छ, यो कुरो बुझ्नुभयो। अनि त्यसपछि चाहिँ तपाईहरुको फर्स्ट अवार्डेड लिस्ट आउँछ। फर्स्ट अवार्डेड लिस्टमा जसको आफ्नो उसको मार्क्स भन्दा पनि उसको के भन्नु र्याङ्क अनि त्यसपछि उसको चुज गरेको कलेज, लाइक मान्छेको र्याङ्क 5000मा 500मा छ अनि उसले एनसिआइटी जस्तो कलेज चुज गरेर बस्यो भने त स्कलरसिप पाउला भने त आश त धेरै कम हुन्छ नि त। हो, त्यस्तो चाहिँ नगरौँ है। हो, त्यो कुराहरूलाई ध्यानमा राखेर तपाईँहरूले चाहिँ चुज गर्नुपर्ने हुन्छ कि म कुन कलेज कति मार्क्समा राम्रो हुन्छ भन्ने कुरो र स्कलरसिप पाइएला भन्ने कुरो। ल, यति कुरो भइहाल्यो नि। त्यसपछि चाहिँ तपाईँहरूको फर्स्ट अवार्डेड लिस्टमा जति स्टुडेन्टहरू हुन्छ उहाँहरूलाई एडमिसन गराउनु भएन केही कारणवश भने उहाँहरूको नाम अब हटाएर तपाईँहरूको सेकेन्ड अवार्डेड लिस्ट आउँछ। त्यसमा चाहिँ फर्स्ट अवार्डेड लिस्टमा छुटेको स्टुडेन्टहरूलाई सामेल गराइन्छ है। त्यहाँ पनि र्याङ्क अनुसारै योग्यता क्रम जनाइन्छ है। अनि त्यसपछि त्यसमा पनि भएन भने थर्ड अवार्डेड लिस्ट भनेर आउँछ। यो कुरो बुझ्नुहुन्छ। त्यसपछि आयो तपाईँहरूको ट्रान्जेक्सनको। तपाईँहरूले इन्ट्रान्स इक्जामको लागि केही रकम भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भुक्तानी गर्नको लागि यहाँनिर दुईवटा अप्सन छ। एउटा Nepal Bank Limited Pokhara University account होल्डरको नाममा रहेको छ र अकाउन्ट नम्बर छ यहीँनिर। यो तपाईँले यो अकाउन्टमा गएर डिपोजिट गरेर त्यसको स्क्रिनसट हाल्न नि पाउनुभयो। त्यसपछि अर्को भनेको यहाँ कामना सेवा विकास ब्याङ्क प्राइभेट लिमिटेड काम, यसमा पनि तपाईँहरूले गएर पैसा हालेर र त्यसको स्क्रिनसट ल्याएर बुझाउँदा पनि हुन्छ है। सो यो कुरा ठिक छ, यो कुरो भइहाल्यो। छात्रवृत्तिको प्रकारहरू, यो छात्रवृत्ति कुन कुन छात्रवृत्तिहरू दिने गरिन्छ भन्ने कुरा हो। खुल्ला स्थानीय छात्रवृत्ति, दलित छात्रवृत्ति, जनजाति, दुर्गम, अपाङ्ग, जनआन्दोलन तथा जेनजी आन्दोलन, घाइते अनि शिक्षक कर्मचारी स्थानीय छात्रवृत्ति, मधेसी समुदाय छात्रवृत्ति है त। त्यसै गरी यहाँनिर जेनजी प्रदर्शनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको निजको परिवारको सदस्यका छात्रवृत्तिको हकमा पोखरा विश्वविद्यालय आगामी सभाबाट निर्णय भए बमोजिम हुनेछ भनेको छ। ल ठिक छ यो कुरो त। त्यसपछि यहाँनिर छात्रवृत्ति उपलब्ध हुने कार्यक्रमहरू छ। अब कार्यक्रममा तपाईँहरूको म्यानेजमेन्टतर्फको यति छन्। त्यसपछि यो आयो तपाईँहरूको ब्याचलर, यो चाहिँ इन्जिनियरिङतर्फको भयो है, जस्तै कम्प्युटर इन्जिनियरिङ, आर्किटेक्चर, सिभिल अनि रुरल सिभिलहरू भयो। यसै गरी 10वटा टाइपको इन्जिनियरिङहरूको स्कलरसिपहरूको प्रोभाइड गर्ने गर्दछ है त। यति कुराहरू भइहाल्यो। त्यसपछि यसमा यो अब अरू कुरो चाहिँ तपाईँहरूले आफै पढ्नु होला है। यो मैले पुरै भनेर बस्यो भने धेरै नै लामो भिडियोहरू बन्न पुग्छ है त। यसमा चाहिँ तपाईँहरूको केही डाउट छ भने मलाई टेक्स्ट गर्न सक्नुहुन्छ या फिर म यहीँ कमेन्ट गर्नु, कमेन्टमा भए पनि म रिजल्भ गरिहाल्छु, नभए टेक्नो सञ्जाल तपाईँहरूको लागि हाजिर छँदैछ। त्यसपछि यहाँ जाउँ, यो चाहिँ नोटिस हो। यो नोटिस के छ भने तपाईँहरूको इन्ट्रान्स इक्जामहरूको फर्म कहिले खुल्छ अरे। तपाईँहरूको इन्ट्रान्स इक्जाम चाहिँ जेठको 26 गते खुलिसक्यो, अस्ति नै खुलिसकेको रहेछ। त्यो चाहिँ मङ्गलबारदेखि अब कहिलेसम्म छ भनेको असारको 14 गते आइतबारसम्म रातिको 12 बजेसम्म अनलाइन फर्म खुलिसकेको छ है। तपाईँहरूले भर्न सक्नुहुन्छ। इन्ट्रान्स इक्जामको फर्म भर्न आएन भने केही अप्ठ्यारो छ भने पनि मलाई जानकारी गराउनु, म केही हेल्प गरिहाल्छु। र सकेसम्म चाहिँ अलि छिटो गर्नुभयो भने म एउटा डिटेल भिडियो पनि लिएर आउन सक्छु है त। सो यसको लागि चाहिँ मलाई छिटोभन्दा छिटो जानकारी गराउँ है त। इन्ट्रान्स इक्जामको फर्म भर्नको लागि हेल्प चाहिन्छ है चाहिँदैन, तर मलाई लाग्छ कि हेल्प त चाहिन्छ, तर अब मसँग चाहिँ अहिले स्टुडेन्टको ठ्याक्कै एउटा स्टुडेन्ट छैन कि म त्यसको फर्म भरिदिउँ। पहिला चाहिँ मैले भर्न त भरेको छु, तर यो पालि चाहिँ छैन है अहिले। त्यसपछि यहाँ एक नम्बरमा के भनेको छ भने तपाईँहरूको इन्ट्रान्स इक्जाम चाहिँ कहाँनिर छ। इन्ट्रान्स इक्जाम चाहिँ तपाईँहरूको असारको 20 गते वहीँ पियुमै विश्वविद्यालयमै विज्ञान तथा प्रविधि संकाय साइन्स एन्ड टेक्नोलोजी फ्याकल्टीमै छ। त्यहाँ चाहिँ 8 बजीदेखि 11 बजीसम्म छ। यो चाहिँ क समूहको भयो भने साइन्स एन्ड टेक्नोलोजी ख समूहको चाहिँ दिउँसो 2 बजीदेखि 5 बजीसम्म छ। त्यसपछि व्यवस्थापनको चाहिँ 21 गते चाहिँ 8 बजीदेखि 11 बजीसम्म छ भने त्यसमा पनि ख र ग समुदायको चाहिँ 2 बजीदेखि 5 बजीसम्म रहेको छ है।
सो यो कुराहरू भइहाल्यो। अनि त्यसपछि यहाँनिर पियुको स्टुडेन्ट पोर्टल छ, स्टुडेन्ट पोर्टलबाट गएर यहाँ एप्लाई अनलाइन भन्ने छ, यहाँबाट गएर तपाईँहरूले आफ्नो फर्म भर्न सक्नुहुन्छ है। यहाँबाट एप्लाई now भन्दै एप्लाई now गर्नुहोस् अनि फर्महरू भर्नुहोस् है। अब यसमा चाहिँ केही छ भने म पछि तपाईँहरूले जानकारी गराइदिन्छु है त। ल हामी अगाडि बढ्दै जाऊँ। हाम्रो अब यहाँनिर छ इन्स्ट्रक्सन, यहाँनिर इन्स्ट्रक्सन राखेको छ कि तपाईँहरूले कसरी फर्म भर्न सक्नुहुन्छ भन्ने कुरो हो। यो चाहिँ कुरोलाई धेरै नै ध्यान दिनु होला। अनुसूची 2 को फर्म यो चाहिँ ध्यान दिएर फर्म भर्नु होला र यो धेरै नै इम्पोर्टेन्ट डकुमेन्ट हो। यो चाहिँ ओरिजिनलै बुझाउनु पर्छ भने अरू सबै चाहिँ तपाईँहरूले फोटो भए पुग्छ, लाइक यो चाहिँ ओरिजिनलकै फोटो चाहिन्छ है, मैले भन्न खोजेको चाहिँ। अनि पछि गएर चाहिँ यो ओरिजिनल तपाईँहरूले पियुमै सबमिट गर्नुपर्छ। जुन बेला तपाईँहरूले गएर त्यो स्कलरसिप पेपर पाउनुहुन्छ नि, त्यो बेला चाहिँ त्यो त्यहाँनिर गएर बुझाउनुपर्छ है। अनि यहाँनिर चाहिँ स्कलरसिप कोटाहरू राखेको छ। स्कलरसिप कोटा चाहिँ अब बिबिएको लागि कति छ सिटहरू भन्ने कुरा हेर्न सक्नुहुन्छ। यहाँनिर बिबिएको लागि 419वटा सिटहरू राखेको छ। त्यसपछि साइन्स एन्ड टेक्नोलोजी कमा जानुहुन्छ भने यो भनेको इन्जिनियरिङको स्कलरसिपहरू हो, जसमा कम्प्युटरको लागि 107वटा सिट राखेको छ। त्यसपछि आर्किटेक्चरको लागि 39वटा अनि सिभिलको लागि 183वटा छ। आर्किटेक्चरको लागि बढ्यो नि होइन र। अनि यहाँनिर आउनुहुन्छ सफ्टवेयर इन्जिनियरिङको लागि 29वटा। सफ्टवेयर इन्जिनियरिङमा धेरै नै गाह्रो छ, तर बेस्ट छ है। यो चाहिँ बेस्ट छ, तर अलिकति अप्ठ्यारो छ स्कलरसिप पाउन। र यो धेरैमा पढाइ पनि हुँदैन। एनसिआइटीमा छ, त्यसपछि एभरेस्टमा छ, अनि वहीँ पियुमा छ, अनि एउटा गण्डकीमा नै छ सायद एउटा, त्यति छ है। अनि त्यसपछि मेकानिकल इन्जिनियरिङमा 9वटा छ। त्यसपछि अगाडि जाउँ, खको लागि बिसिए, बिएड र बिसिए इन्भाइरोमेन्ट एन्ड म्यानेजमेन्टको लागि त्यो सबै अब हेर्न सक्नुहुन्छ। आफ्नो कोटाहरू कतिवटा छ त्यो अनुसार तपाईँले स्कलरसिप कति पाउनुहुन्छ भन्ने दिमागमा राख्नु। र यो आयो तपाईँहरूको अनुसूची 2 को फरम। यो यसलाई चाहिँ राम्ररी भर्नु होला है। यहाँनिर तपाईँहरूको हजुरबाको नाम, बाबाको नाम, अनि जिल्ला, कुन नगरपालिका, गाउँपालिका, वार्ड नम्बर कति, अनि आफ्नो नाम। त्यसपछि आउँछ यहाँनिर 1 नम्बरमा तपाईँहरूले विद्यालय 6 कहाँदेखि पढ्नुभयो हो त्यसको ठेगाना, अनि कति कक्षादेखि कतिसम्म पढ्नुभयो हो त्यहाँ यो लेख्नु, उत्तीर्ण भएको साल लेख्नुहोस्। र यहाँ तल गएर अब यो चाहिँ टिचरहरूको यहाँनिर आप उम्मेदवारको नाम थर, यहाँ तपाईँको नाम आयो, मिति आयो, मोबाइल नम्बर आयो। त्यसपछि प्रधानाध्यापकको नाम, मिति अनि मोबाइल नम्बर, कार्यालयको छाप चाहियो। त्यसपछि गएर तपाईँहरूले यो शिक्षा प्रमुखको नाम थर, यो चाहिँ स्थानीय तहमा गएर गर्नुपर्छ है, न कि शिक्षा कार्यालयमा। स्थानीय तह भनेको तपाईँहरूले यदि नगरपालिका हो भने नगरपालिकामा, गाउँपालिका हो भने गाउँपालिकाको अफिसमा, या फिर तपाईँहरूको महानगर हो भने महानगरको अफिसमा गएर स्थानीय तहमा गएर साइन गराएर ल्याउनु पर्ने हुन्छ। कसको भने शिक्षा प्रमुखको नाम। अब शिक्षा प्रमुखको हुनुहुन्छ उहाँको नाम थरबाट लिएर आउन सक्नुहुन्छ है शिक्षा प्रमुखकोबाट। अनि यहाँनिर चाहिँ तपाईँले केही प्रब्लम हुन्छ भने त्यो बेला डाइरेक्ट पियुमा कल गर्नु होला, अनि उहाँलाई सोध्नु होला कि यसको सल्युसन केही छ, केही प्रब्लम आइहाल्यो भने चाहिँ है त। यसको लागि धेरै टेन्सन नलिनु। अनि तपाईँहरूले केही प्रब्लम भयो भने मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए पियुमा डाइरेक्ट कन्ट्याक्ट गरे पनि धेरै राम्रो हुन्छ है त। ल, आजको यो भिडियोमा यति नै गरौँ। थप केही जानकारीहरू छ मलाई लाग्छ कि म भिडियोहरू लिएर आउँछु नै, तपाईँहरूको फर्महरू कसरी भर्ने भन्ने भिडियोहरू लिएर आइहाल्छु। अनि त्यसपछि चाहिँ इन्ट्रान्स इक्जाम प्रिपरेसनको लागि तपाईँहरूको क्वेसन सेट, मोडल सेटहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो मसँग छ, त्यो पनि म प्रोभाइड गरिदिन्छु। र पोहोर परारको कस्तो क्वेसनहरू आएको थियो त्यसको लागि पनि मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म भइहाल्छ, तपाईँहरूले हेल्प गरिदिन्छु। र तपाईँहरूले कुनै एउटा क्लासै चाहिन्छ भने म इन्ट्रान्स इक्जामको प्रिपरेसनको क्लास पनि बनाएर ल्याइदिउँला है त। म त्यसमा चाहिँ आफू पनि इन्ट्रान्स इक्जाम दिएर पास गरेको मान्छे हो, त्यही भएर मसँग नलेज छ त्यसको बारेमा। सो तपाईँहरूले मलाई भन्नुहुन्छ भने म हेल्प गरिदिन्छु। ल, आजको लागि यति नै गरौँ, फेरि पनि अर्को भिडियोमा फेरि भेटिने नै छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।